भक्तवृन्द, आज केही सुनौँ केही सुनाऊ। मिठो कुरा भन्छु, तर आज बुझ्नु पर्ने हुन्छ, दिमाग लाउनु पर्ने हुन्छ है यो कुरोलाई। रूप गोस्वामी, सनातन गोस्वामी दुईटा सन्तहरू हुनुहुन्थ्यो, परम विद्वान हुनुहुन्थ्यो उहाँहरू, धेरै नै विद्वान हुनुहुन्थ्यो, गौडिया सम्प्रदायमा हुनुहुन्थ्यो। रूप गोस्वामीका एउटा शिष्य हुनुहुन्थ्यो, शिष्यको नाम थियो जीव गोस्वामी। जीव गोस्वामी गुरुभन्दा पनि विद्वान हुनुहुन्थ्यो, यति विद्वान हुनुहुन्थ्यो जीव गोस्वामी। र दिन बित्दै गए, एक दिन जीव गोस्वामी धेरै विद्वान भए हुनाले गुरुले केही केही कुरा गर्दा त्यसमा सवाल जवाफ गर्न थाल्नु, किनभने विद्वान हुनुहुन्थ्यो, गुरुभन्दा नि माथि हुनुहुन्थ्यो विद्वता। गुरु यो त यस्तो होइन र भन्न थाल्नुभयो। गुरुलाई आफ्नो बडा अपमान लाग्यो, यो मभन्दा विद्वान छ, त्यसको मतलब यो होइन नि यो मसँग सवाल जवाफ गर्ने, यो त शिष्य हुने योग्य रहन्छ भनेर रूप गोस्वामीले त्याग दिनुभयो, जीव गोस्वामीलाई त्यागी नै दिनुभयो। अनि दुईटा गुरु दाजु गुरु भाइ रूप गोस्वामी र सनातन गोस्वामी सँगै हिँड्नुहुन्थ्यो, चैतन्य महाप्रभुका शिष्य हुनुहुन्थ्यो उहाँहरू, र महाप्रभुकै पछाडि लागेर हिँड्नुहुन्थ्यो जत्रतत्र हरिकीर्तन गर्दै। एक दिन घुम्ने प्रक्रियामा यता काम भन्ने एउटा चरण पहाड भन्ने छ, त्यो चरण पहाडमा पुग्नु भएछ रूप स्वामी गोस्वामी र सनातन गोस्वामी। त्यो पहाडमा यसो चढ्नु भएछ, यसो दृश्य हेरेको त्यो गाईको माथि चढेका खुरहरू रहेछन्, गाईको पैताला ठ्याप ठ्याप पहाडमा चाहिँ टेकेको खाल्टा माथि चढेको रहेछ, चिन्ह क्या ट्याक्कै चिन्ह, खाल्टै गाईका खोरै खोर। माथि जानुभयो, फेरि त्यो गाईका खुरीहरू त्यो पैताला तल झरेको चाहिँ छैन। त माथि गएको भएपछि त तल पनि झरेको हुनुपर्छ नि, तल झर्या चाहिँ छैन, माथि चढ्या मात्रै छ चिन्ह, गाईका पैतालाका खुरका चिन्ह। सनातन गोस्वामीले रूप गोस्वामी दाजु हुनुहुन्थ्यो भन्नुभयो, दाइ यो के विचित्र होला, हेर्नुहोस् न यस पहाडमा गाई माथि चढेको त्यो खुरको चिन्ह चाहिँ छ, पैतालाको चिन्ह ख्वाप ख्वाप भएको ढुङ्गैमा चिन्ह छ,